अनि त्यसरी चाहिँ साथीहरूले मानेर एकछिन चाहिँ त्यो झ्यासमा झपक्क सुतेका थियौँ। त्यति बेला हुनसक्छ बिहान 4 बजी, रातभरि हिँडेको। अनि 4 बजी एकछिन चाहिँ हामी त्यो झ्यासमा सुतेका थियौँ। यति मिठो निन्द्रा लागेछ क्या मलाई, हामी सबै मुढीभुस भएछौँ। अनि त्यो सुत्दाखेरि चाहिँ यस्तो खालको मैले ज्योति देखेँ माथिबाट। प्रभु पाएको थिइनँ मैले, हेर्नुहोस् है, जिन्दगीमा फर्स्ट टाइम हो ख्रिस्ट विरोधी व्यक्तिलाई आन्दोलनमा है त्यसरी मुछेको उमिएको व्यक्ति, भनौँ न भुटानबाट त्यो आरबिपी भन्थ्यो, रोयल भुटान पुलिस अथवा आर्मीले भेट्यो भने राइफलले अथवा एसएलआरको गोलीको अब टुप्पामा धार के अरे जिन्दगी भएको त्यसरी जीवन बिताएको मान्छेलाई चाहिँ प्रभुले ज्योति दिनुभयो क्या मलाई। त्यो चाहिँ मेरो जिन्दगीमा पहिलो एउटा ज्योति थियो। यस्तो प्रकारले ज्योति आयो माथिबाट, ए उठ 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 भनेर यस्तो खायो मलाई। त्यो कानले अझै पनि म सुन्छु त्यो। अनि म झसङ्गै बिउजिँदा मेरो छाना, मेरो माथि छाना चाहिँ आकाशको थियो। अनि त्यो चियाको बुट्टाहरू चाहिँ मेरो त्यो घरको एउटा खम्बाहरू जस्तो थियो। अहिले त सबै हामी यो काउचमा बस्छौँ नि, यस्तो डन्लपमा बस्छौँ नि, सिन्काहरू चाहिँ मेरो लागि के थियो, गद्दी थियो। अनि मान्छेलाई चाहिँ अलिक चापा दिएर चाहिँ डराउँथ्यो मसँग फेरि मान्छेहरू, यो आन्दोलनकारी हो, यसले आज चाहिँ ढुट्याउँछ, यसो गर्छ त्यो गर्छ भनेर उनीहरूको प्रभाव परेको थियो कि ममा। अनि त्यसरी नै अलिकति त्यो उठाएर चाहिँ त्यो इन्स्टिट्युटमा म टाइपिङ गर्नु जाँदाखेरि हेर्नुहोस् है कस्तो प्रकारले प्रभुले मलाई चुन्यो र म त्यो अलिकति तपाईँलाई बताउँदैछु। अनि म बाटोमा त्यति बेला मेरो कपाल लामो लामो थियो, प्रभु पाएको छुइनँ, कान कुण्डल लाउँथेँ, जिन्सको सुट, पछाडिपट्टि मिक्की माउस आफै ड्रइङ गरेर क्या, रातो फेटा, कम्मरमा चाहिँ तपाईँले त्यो बाइकको चेन हुन्छ नि, त्यो चेनलाई चाहिँ त्यो हुक बनाएर चाहिँ त्यहाँ कोही आयो भने निकाल्यो घुमायो दियो, त्यस्तो खालको क्या त। कस्तो हुन्छ नि आफ्नो मनको विचारहरू है त्यस्तो। अनि मैले बिहारको पार्टीहरूसँग पनि मेरो लिङ्क थियो, त्यो सङ्गत त्यस्तोसँग मिल्यो भने त्यस्तै हुँदो रहेछ क्या त। भलासँग सङ्गत गऱ्यो भने भलाइका कुरो हुन्छ, बुराइसँग सङ्गतको कुरो गऱ्यो भने त्यस्तै हुँदो रहेछ। त्यति बेला सङ्गत त्यस्तै थियो। अनि मैले कतिवटा गोली बन्दुक त्यस्तो सिक्सरहरू त्यस्तो कतिवटा कुरोहरू मेरो हातमा थियो, ग्रेनाइटहरू थियो मेरो, त्यो पड्काउनु पनि मैले सिकेको थिएँ है। त्यसो प्रकारले म प्रायः प्रायः मेरो गोजीतिर मोटो प्रकारको मैले ज्याकेट लाउँथेँ, त्यसमा त्यो भइरहन्थ्यो जहिले तहिले। धन्न पुलिसले पनि पक्रेन मलाई, थाहा पनि पाएन है। प्रभुको कस्तो अनुग्रह हुँदो रहेछ भन्ने कुरो चाहिँ मैले त्यति बेला चाल पाएको, अहिले चाल पाएको, त्यति बेला त के थाहा र मैले हिँडेको बाटो हितोपदेश भन्छ नि, मैले रोजेको बाटो मलाई ठिक छ भनेर म एकदम ठिक प्रकारले हिँड्थेँ, तर होइन रहेछ। तर त्यो चाहिँ प्रभुको अनुग्रह थिएछ त्यति बेला। अनि त्यो प्रकारले यहाँ सिन्दुरको टिका लाउँथेँ, अनि त्यो सम्झिन्छौ है त्यो दिन, अनि अहिले सम्झिन्छौ प्रभुले कस्तो अनुग्रह दया गर्नुभएको रहेछ भन्ने कुरो मलाई। अनि आउँदै थिएँ आउँदै थिएँ आउँदै थिएँ, त्यो मेरो टाइपिङ इन्स्टिट्युट त्यो सेन्टरमा उत्रिनु आँट्दाखेरि, त्यो स्टेसनमा उत्रिनु आँट्दाखेरि त्यो म्याक्सी ट्याक्सी भन्थ्यो, एउटा सानो बस हुन्थ्यो नि 407, यता त हुँदैन थियो होला, the प्लेन्समा त्यो कुद्थ्यो क्या। अनि त्यसमा चढिरहेको थिएँ। अनि मेरो छेउमा चाहिँ होली चाइल्ड स्कुल, तपाईँले चिन्नुहुन्छ होला, सोलोमी गुरुआमा, मेरो चाहिँ जेठी सासू है, चिन्नुहुन्छ तपाईँले सोलोमी गुरुथानको, मधुरीले चिन्नुहुन्छ, अरूले चिन्नुहुन्छ। उहाँ चाहिँ मेरो जेठी सासू हो। उहाँको स्कुलबाट एउटा टिचरलाई टिचरै खोज्नु पठाएको रहेछ। अनि त्यो मान्छेले मलाई हेऱ्यो, मलाई लाग्छ बोलाउनु पनि डरायो होला मलाई, किनभने मेरो ड्रेसअप नै हेरेर। तर प्रभुले हुनसक्छ उसको हृदयलाई छुइदियो होला, पक्कै छुयो होला, कुरा होइन, पक्कै छुयो। अनि मेरो छेउमा बसेको थिएँ, म चाहिँ अगाडि बोनेटमा बस्नु रुचाउँथेँ, तातो हुन्छ नि त्यहाँ है। अनि त्यहाँबाट चाहिँ अगाडि हेर्दाखेरि अब त्यही हो रहस्य।
जवान केटा, बदमास, भाडा तिर्दाखेरि जहिले पनि डुप्लिकेट त्यो आइडी बनाएर चाहिँ कुद्ने, भाडा तिर्नु पर्दाखेरि जहिले पनि मैले झगडा गर्थेँ। त्यति बेला 1.5 रुपियाँ तिर्नु पर्थ्यो त्यो म बसेको जग्गाबाट नगरकट्टा आउनुको लागि। त्यो पनि नदिने कोही बेला, कोही बेला 8 आना, कोही बेला 1 रुपियाँ दिएर त्यसरी झगडा परेर त्यसरी डर पनि नलाग्ने। अनि मेरो छेउ त्यो बोनेट म बसेको थिएँ, साइडमा यहाँ भाइ बसेको जस्तो साइडमा बस्नुभएको रहेछ उहाँ चाहिँ। थाहा छैन, म चिन्दिनँ को हो को उहाँ। उहाँ पनि भुटनिसै रहेछ, तर त्यो सोलुमी गुरुआमाको स्कुलमा चाहिँ उहाँ पढाउनु हुँदो रहेछ। अनि उहाँले चाहिँ मलाई भन्नुभयो, "भाइ, मलाई त गोरुबथानबाट म्यामले टिचर खोज्नु पठाएको। मैले मेरो साथी यो लुक्सानमा बस्थ्यो, त्यो साथीलाई चाहिँ आशा गरेर आएको, त्यो मान्छे त मानेन जान। अब म त खाली हात जाँदैछु। अनि भाइको नजरमा कोही छ आइसिएससी पढ्ने ब्याकग्राउन्डको केटाहरू भनेर भन्यो क्या। अनि ठिक्कै म पनि आइसिएससी ब्याकग्राउन्ड क्लास 10 पढ्दै गरेको है, एउटा व्यक्ति म पनि थिएँ। अनि त्यति बेला के भयो कसो भयो मलाई क्या, अन्त मैले सोधेँ, अनि म पनि छु आइसिएससी ब्याकग्राउन्ड पढ्ने भनेर भन्दाखेरि उहाँले के भन्नुभयो, "उफ, ढुङ्गा खोज्दा त देउता पो मिलेछ" भने क्या मलाई। "लु भाइ, जानुपर्छ अब, म त खाली हात गयो भने त मलाई म्यामले गाली गर्नुहुन्छ।" अन्त मैले सोचेँ, "दाजु, म अहिले त जाँदिनँ, किनभने मेरो जिपमा पैसा हुनु पऱ्यो नि त गाडी कुदाउनुलाई, पैसा छैन।" हुँदैन पनि थियो, अब के हुन्थ्यो है केटाहरूको, अब त्यो त्यसरी अल्लरे बल्लरे हिँडिरहेछ, डुलिरहेछ, न कमाइ न केही। अनि मैले भनेँ, "त्यसको लागि चिन्ता नगर्नुहोस्, म तपाईँलाई उता पुऱ्याउँछु, म्याडमसँग भेटाइदिन्छु, त्यसपछि बादमा तपाईँलाई फेरि पनि फर्किने चाहिँ इन्तजाम म गरिदिन्छु" भनेर उहाँले एस्योरेन्स गर्नुभयो मलाई, सुनिश्चित त्यसो प्रकारले उहाँले चाहिँ गर्नुभयो। अनि ठिकै छ, अल्झाउने बिल्झाउने कोही थिएन। अब घरको जेठो पाठो मै नै हुँ, आमा बाउहरू त्यहाँ बसिरहेको छ है अर्काको घरमा एउटा शरण लिएर। अनि म गएँ। आएपछि होली चाइल्ड गोरुबथानमा पहिलोचोटि म आएको। आएर मलाई सानो स्कुल रहेछ, त्यो स्कुलमा चाहिँ इन्टरभ्यू लिनुभयो। अब फ्रेसर्स हो, पढ्दै गरेको, त्यो इन्टरभ्यू लिनु के यताउति गर्नु, एप्लिकेसन लेख्नु त मलाई केही पनि थिएन। मैले सट्टै इन्टरभ्यू लिनुभयो, मैले डेमो गरेँ त्यहाँ, अनि एप्लिकेसन लेख्नु लगाएँ। एप्लिकेसन लेखेर चाहिँ सोलुमी गुरुआमाको अफिसमा मलाई तल सरकारी स्कुलमा काम गर्नुहुँदो रहेछ, त्यहाँ लग्यो। अनि उहाँले पनि मलाई हेऱ्यो, स्कुलमा टिचर चाहिरहेको है। अनि म पनि ठिक्क उनीहरूको क्वालिफिकेसन अनुसारको व्यक्ति पनि म त्यहाँ थिएँ। अनि मलाई उहाँले बोलाउनु भयो, "हुन्छ, म तपाईँलाई हायर गर्छु कामको लागि, तपाईँ आइदिनुहोस्।" अनि मैले एक हप्ताको टाइम मागेँ। म त केही पनि छैन, मुसाफिर जस्तो मान्छे नि, सुत्नलाई पनि केही छैन त्यस्तो है, खानलाई पनि केही छैन, खुल्ला आकाश मेरो लागि छाना थियो, अघि नै मैले बताएँ तपाईँलाई। अनि ठिकै छ, मलाई एक हप्ताको समय दिनुहोस्, म मेरो बेडिङ बिस्ताराहरू यताउति के के चाहिने सामग्रीहरू तयारी गरेर म आउँछु। अनि एक हप्ताको समय लिएर चाहिँ म फेरि त्यहाँ गोरुबथान हाम्रै है विश्वासीको घरानामा म कठोर ख्रीष्ट येशू विरोधी व्यक्ति चाहिँ त्यहाँ आएर होस्टेलको इन्चार्ज, स्कुलको टिचरको रूपमा म त्यहाँ नियुक्ति भएर त्यहाँ म 3 सालसम्म त्यत्तिकै म है विरोध गर्दै म बसेँ त्यहाँ। तर उहाँहरूले प्रार्थना गरिदिएछ मेरो निम्ति। प्रभुको चुनाव थियो ममा, अनि त्यो अनुग्रह थियो। त्यो कारणले गर्दाखेरि चाहिँ प्रभुले फेरि पनि मलाई त्यही घरानाको कान्छी छोरीलाई फेरि मसँग वैवाहिक सम्बन्धमा प्रभुले गाँसिदिनु भयो। अनि त्यो प्रकारले चाहिँ अनि गाँसिदिनु भयो। मेरो त फेरि पवित्र विवाह थिएन। अब विरोधी मान्छे के पवित्र बिहा हुन्थ्यो है? हेर्नुहोस् है, प्रभुको योजना कस्तो हुँदो रहेछ। अनि त्यो प्रकारले कान्छी बहिनी, अब उहाँको सोलुमी दिदी कान्छी बहिनीसँग मेरो अब एउटा